यस अनुवादित पुस्तकमा 14 अध्याय र परिशिष्ट समावेश छन्, जसमा समन्तभद्र प्रणिधान लगायत महायान अभ्यासका महत्त्वपूर्ण विषयहरू प्रस्तुत गरिएका छन्। बुद्धले आनन्द, इन्द्र, ब्रह्म र राहुललाई दिएका उपदेश मार्फत श्रद्धा, दान, कुशल कर्म, मन्त्र, सूत्र तथा धर्मपाठको महत्त्व स्पष्ट गरिएको छ। साथै बुद्धको महापरिनिर्वाणपछि।
खुसी लागेको छ। साथै परिचय प्रस्तुत गर्न अघि यहाँहरू समक्ष माफी माग्नुपर्ने हुन्छ मैले, किनकि यस पुस्तक कम समयमा हतारमा अनुवाद तथा सम्पादन कार्य गर्नु परेको हुँदा कहीँ कतै गल्ती तथा कमजोरी भएको हुन सक्छ। तैपनि लोटस रिसर्च सेन्टरको तर्फबाट डाक्टर हाम्रो श्री सुरेन्द्रमान बज्राचार्यज्यूको नेतृत्वमा हामी सबैले यस कार्यको सम्पन्न गर्न निकै मेहनत तथा मेहनत पनि गरेको छौँ जस्तो हामीलाई महसुस हुन्छ। यस पुस्तकको परिचय म अलि संक्षिप्तमा गर्छु, किनभने हाम्रो गुरु विद्याधर महायोगी गुरु हामी सबैको तर्फबाट यस महाकरुणा सूत्र विषयमा धर्मदेशना गर्नुहुन सादर निवेदन गर्दछौँ। हाम्रो यो पुस्तक परिचय दिँदाखेरि तपाईँहरूले यो हेर्नु भएको होला, पुस्तक तपाईँहरूको हातमा भइसकेको छ। यो अगाडि हामी दुई साल वृक्षको बिचमा भगवान बुद्ध सिंहशय्यामा शयन गर्नुभएको छ र यो पछाडिपट्टिको यो भ्यू चाहिँ नि कन्सेप्ट यो त्रिसाहस्र महासाहस्र लोक धातु भन्छ हामीले, त्यसको चाहिँ डिजाइन हो। र यो पुस्तक चाहिँ नि यो पुस्तक छपाई गरी दान गर्नको लागि हाम्रो मित्र राष्ट्र चीनबाट पाल्नुभएका दाता गुरुमा आजिज्यूप्रति लोटस रिसर्च सेन्टरको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँ यस पुस्तक तयार नभएसम्म विगत करिब 2 महिना अघिदेखि नै नेपालमै पर्खेर बस्नुभएको छ। यो पुस्तकको आकार A4 साइजमा छ। चिनी भाषामा अनुवाद गरी चीनमा सुरक्षित रहेको पुस्तकबाट अङ्ग्रेजी तथा नेपालीमा लोटसको तर्फबाट अनुवाद गरी सम्पादन गरिएको छ। यस पुस्तकमा जम्मा 5 खण्ड र त्यसभित्र 14 अध्यायको साथै परिशिष्टमा भाषा पनि समावेश गरिएको छ। अब यो पुस्तक विषय यसरी व्यक्त गर्नुहुन्छ। एवं मया श्रुतम एकस्मिन् समय, यसरी मैले सुनेको थिएँ एक समयमा भगवान शास्ता शाक्यमुनि तथागत कुशीनगरमा 2 साल वृक्षहरूको बीचमा हुनुहुन्थ्यो। त्यस समयमा जब भगवान शास्ता महापरिनिर्वाणमा प्रवेश गर्न लाग्नु भएको थियो, भगवान शास्ताले प्रज्ञावान आनन्दलाई भन्नुभयो, आनन्द, 2 साल वृक्षको बीचमा मेरो लागि स्थान शय्या तयार गर, म सिंहराजको मुद्रामा दाहिनेतिरबाट फर्केर शयन गर्न चाहन्छु। आज रातको अन्तिम पलमा म परिनिर्वाणमा प्रवेश गर्न चाहन्छु। यति कुरा के सुनेको थियो आनन्दलाई छाँगाबाट खसेको जस्तो भयो, सुकेको रुख ढलेको जस्तो खङ्ग्रङ्ग लड्नु भयो। यसमा शोकको व्याख्या चाहिँ डिटेलमा दिइएको छ, आनन्दले शोक गर्नुभएको। र बुद्धले सम्झाउनुहुन्छ आनन्दलाई, सबै वस्तु अनित्य छ, जन्मपछि मृत्यु सत्य हो। विभिन्न तरिकाबाट शिक्षा दिई सम्झाउनुहुन्छ आनन्दलाई भगवान बुद्धले। भगवान आनन्दले यतिसम्म दुःख व्यक्त गरे कि म किन यो शब्द सुन्नासाथ मृत्यु नभएको। सायद भगवान शास्ताको महाकरुणा तथा 84,000 धर्मस्कन्ध सुनिराखेको कारणले होला। उक्त धर्मलाई संसारभरि फैलाउन बाँकी, उक्त धर्मलाई संसारभरि फैलाउन बाँकी भएकोले मात्र होला मेरो यही मृत्यु नआएको। अनि आनन्दले शय्या तयार गरिदिनुहुन्छ र बुद्ध त्यसमा परिनिर्वाणमा प्रवेशको लागि शयन गर्नुहुन्छ। त्यस समयमा त्रिसाहस्र महासाहस्र लोक धातुमा अद्भुत परिवर्तन सुरु भयो। सबै वृक्षहरू झुके, नदी नाला बग्न बन्द भए, पन्छी जना सूर्य चन्द्र र ताराहरू चम्कन थाले, ज्वालामुखी अग्नि निभे, नरकका अग्निहरू समेत शान्त भए।
सबै प्रेतलाई न भोक लाग्यो, न तिर्खा लाग्यो, न प्राणीहरूले तुरन्त सुख अनुभव गरे। सबै जीवहरूमा करुणा उत्पन्न भयो, कसैले कसैलाई हानि पुर्याएन।
भूमिमा आउन पाउने अवसर दिनुभयो। म नेपाली जनतालाई उनीहरूको आत्मीयता, मित्र र सहयोगका लागि गहिरो धन्यवाद दिन्छु। विशेष रूपमा भोजरत्न शाक्य, किरण शाक्य, डाक्टर सुरेन्द्रमान बज्राचार्य, कपिल शाक्य बोधिसत्वहरूलाई धन्यवाद दिन चाहन्छु।
能够很快的认识如来珍宝，并且恭敬重视如来真理大法传承。
उहाँलाई महाबोधिसत्व भन्न चाहन्छु। उहाँप्रति आभार छु जसले अनुवाद, संवाद र धर्मको प्रचारमा निरन्तर मेहनत गर्नुभएको छ ताकि सबैले लाभ लिन सकुन्। उहाँको पुण्य अपरिमित छ र भविष्यमा का पुस्तासम्म कायम रहनेछ।
菩萨道、摩诃菩萨道，全力付诸于行动。
शाक्यज्यूलाई उहाँले भन्नुभयो, किरण शाक्यज्यूलाई धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
慈悲随众生心，遍一切处，世界有电脑，佛法也入电脑。今天有这个机会，向大家隆重宣布一件世界大事。
जस्तै संसारमा कम्प्युटर छ र त्यसै गरी धर्ममा पनि कम्प्युटरको सानो क्षेत्र प्रवेश गरिसकेको छ। यस देशमा सत्य धर्म भण्डार, उहाँको जुन यो किताब एउटा मात्र होइन, 400वटा वास्तविक सूत्रहरू समावेश गरेका छन्, जसमा 60वटा लामो सूत्रहरूको ठुलो ग्रन्थ समेत रहेको छ। आज हामीले देखे करुणामय सूत्र यस किताबमा वर्तमान अन्तर्राष्ट्रिय अवस्थासँग पूर्ण रूपमा मेल खाएको छ। र उहाँले यो किताब मात्र होइन, यो जुन चाहिँ उहाँले पेन ड्राइभमा 400वटा वास्तविक सूत्रहरू पनि राखेको हुन्छ र उहाँले चाहिँ यो जुन पेन ड्राइभ चाहिँ उहाँले यहाँ गुरुलाई दिन चाहेको छ।
这就是如来的大法宝，现在就是已经帮他装入了电脑。我今天拿过来只有这么一部，今天拿过来只有一部。其实我这里已经装了400部，400部，有更好的、更多的都在这里面呢，就是要希望有人能翻译出来。
यो किताब मैले एउटा मात्रै निकालेको हो, तर यो जुन चाहिँ पेन ड्राइभमा चाहिँ 400वटा यस्तै किताबहरू छन् र यो किताब चाहिँ म निकाल्न चाहन्छु भन्दै हुनुहुन्छ।
有短的，有长的，如来至尊经典，较长的大经非常的有大威力，对世界和谐相当的有大威力，非常的好。
मानवताको समग्र अस्तित्वका लागि बुद्धिमान नेता, मार्गदर्शक र पथ प्रदर्शक आवश्यक छन्। यदि सानै उमेरदेखि धर्मको ज्ञान र प्रकाश प्राप्त गर्न सक्यो भने त्यो सबैभन्दा राम्रो हुन्छ। त्यसैले धर्म बुझ्नेहरूलाई हामीले अगुवाई लिनुपर्छ। हामी सबैले बोधिसत्व किरण शाक्य र भोजरत्न शाक्यबाट सिकौँ र सबै गुरु तथा ज्येष्ठजनहरूलाई सम्मान गरौँ।
当今国际形势的启用，人类和谐生存，更需要掌舵者、领航员、领路人有大智慧。当然，一个人能从小就能接触到佛法大智慧光明的正法是最好的。这需要我们知法者起先进作用，向卡兰桑卡和巴修巴达亚菩提大师学习并致敬，你们都是最好的，向诸位师长学习和致敬。惭愧了，我是最差的。
उहाँ भन्नुहुन्छ, म सबैभन्दा कमजोर, मलाई केही थाहा छैन।
善友领导们，全体好，一切吉祥。
र सद्गुण मित्र तथा गुण तपाईहरू सबै सुस्वास्थ्य रहनुहोस् र शुभकामना।
在此恭敬致礼，合掌致敬，感恩，感恩大家。敬释迦牟尼如来佛，恭敬佛陀尊法，恭敬释迦如来僧伽。
शाक्यमुनि बुद्धलाई नमस्कार गरौँ, बुद्धको धर्मलाई आदर गरौँ र शाक्यमुनि बुद्धको सङ्घलाई सम्मान गरौँ।
Let's go. 南无达利玛耶，南无僧伽耶。Let's go. 南无布达呀，南无达利玛呀，南无僧伽呀。南无布达呀，南无达利玛呀，南无僧伽呀。南无尼如来，至尊应供，正等正遍知觉，佛光普照，大家好。
बुद्ध अर्पणको योग्य पूर्ण रूपमा प्रबुद्ध भगवानको प्रकाश हामी सबैमाथि उज्यालो भई चम्किरहोस्। नमस्कार सबैलाई।
达萨巴嘎瓦多，香客耶摩那耶，丹塔格达耶，阿拉多三藐三菩提呀。南无达萨巴嘎瓦多，香客耶摩那耶，丹塔格达耶，阿拉多三藐三菩提呀。达萨巴嘎瓦多，香客耶摩那耶，丹塔格达耶，阿拉多三藐三。
भूमिमा आउन पाउने अवसर दिनुभयो। म नेपाली जनतालाई उनीहरूको आत्मीयता, मित्र र सहयोगका लागि गहिरो धन्यवाद दिन्छु। विशेष रूपमा भोजरत्न शाक्य, किरण शाक्य, डाक्टर सुरेन्द्रमान बज्राचार्य, कपिल शाक्य बोधिसत्वहरूलाई धन्यवाद दिन चाहन्छु।
能够很快的认识如来珍宝，共其恭敬重视如来真理大法传承。
उहाँलाई महाबोधिसत्व भन्न चाहन्छु। उहाँप्रति आभार छु जसले अनुवाद, संवाद र धर्मको प्रचारमा निरन्तर मेहनत गर्नुभएको छ ताकि सबैले लाभ लिन सकुन्। उहाँको पुण्य अपरिमित छ र भविष्यमा का पुस्तासम्म कायम रहनेछ।
菩提萨埵、摩诃菩提萨埵，全力付诸于行动。
शाक्यज्यूलाई उहाँले भन्नुभयो, किरण शाक्यज्यूलाई धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
慈悲随众生心，遍一切处。世界有电脑，佛法也入电脑。今天有这个机会，向大家隆重宣布一件世界大事。
जस्तै संसारमा कम्प्युटर छ र त्यसै गरी धर्ममा पनि कम्प्युटरको सानो क्षेत्र प्रवेश गरिसकेको छ। यस देशमा सत्य धर्म भन्दा उहाँको जुन यो किताब एउटा मात्र होइन, 400वटा वास्तविक सूत्रहरू समावेश गरेका छन्, जसमा 60वटा लामो सूत्रहरूको ठुलो ग्रन्थ समेत रहेको छ। आज हामीले देखे करुणामय सूत्र यस किताबमा वर्तमान अन्तर्राष्ट्रिय अवस्थासँग पूर्ण रूपमा मेल खाएको छ। र उहाँले यो किताब मात्र होइन, यो जुन चाहिँ उहाँले पेन ड्राइभमा 400वटा वास्तविक सूत्रहरू पनि राखेको हुन्छ र उहाँले चाहिँ यो जुन पेन ड्राइभ चाहिँ उहाँले यहाँ गुरुलाई दिन चाहेको छ।
这就是如来的大法宝，现在就是已经帮他装入了电脑。我今天拿过来只有这么一部，今天拿过来只有一部。其实我这里已经装了400部，400部，有更好的、更多的都在这里面呢，就是要希望有人能翻译出来。
यो किताब मैले एउटा मात्र निकालेको हो, तर यो जुन चाहिँ पेन ड्राइभमा चाहिँ 400वटा यस्तै किताबहरू छन् र यो किताब चाहिँ म निकाल्न चाहन्छु भन्दै हुनुहुन्छ।
有短的，有长的，如来至尊经典，较长的大经非常的有大威力，对世界和谐相当的有大威力，非常的好。
मानवताको समग्र अस्तित्वका लागि बुद्धिमान नेता, मार्गदर्शक र पथ प्रदर्शक आवश्यक छन्। यदि सानै उमेरदेखि धर्मको ज्ञान र प्रकाश प्राप्त गर्न सक्यो भने त्यो सबैभन्दा राम्रो हुन्छ। त्यसैले धर्म बुझ्नेहरूलाई हामीले अगुवाई लिनुपर्छ। हामी सबैले बोधिसत्व किरण शाक्य र भोजरत्न शाक्यबाट सिकौँ र सबै गुरु तथा ज्येष्ठजनहरूलाई सम्मान गरौँ।
当今国际形势的启用，人来和谐生存，更需要掌舵者、领航员、领路人有大智慧。当然，一个人能从小就能接触到佛法大智慧光明的正法是最好的。这需要我们执法者起先进作用，向嘎兰桑卡和巴修巴达亚菩提大师学习并致敬，你们都是最好的，向诸位师长学习和致敬。惭愧了，我是最差的。
उहाँ भन्नुहुन्छ, म सबैभन्दा कमजोर, मलाई केही थाहा छैन।
दिन चाहन्छु। यो चाइनिज पिटक त्रिपिटकमा यस्तो सूत्र 300-400 जति छ र हाम्रो नेपालमा जङ्गबहादुरको पालासम्म धेरै हरायो र अहिले नवग्रन्थ भन्ने मात्रै छ र अलि सानो सानो रिचुअलको पूजाआजाको टेक्स्टहरू मात्रै छ हैन। सो चाइनिज त्रिपिटकमा यो सूत्र मात्रै 300-400 छ र यो अरू टेक्स्टहरू पनि शास्त्र भनेको गुरुहरूले दिएको कमेन्ट्री हैन मा पनि 1200 जति छ हैन। र तिब्बती त्रिपिटकमा पनि 400-500 सूत्रहरू छ र कमेन्ट्री सहित गर्दाखेरि 1200 वटा छ हैन। त यो हामीले हाम्रो यहीँ नेपाल इन्डियाबाट गएको हो यो सबै हैन। त्यसै कारणले यो महाकारुणिक सूत्र जस्तो अरू सूत्रहरू पनि तपाईहरूले ट्रान्सलेट गर्नुहोस्। र यो अक्सर गरेर मैले देखेको छु नेवार सम्प्रदायमा आफ्नै भाषा भएको हुनाले नेवारीमै ट्रान्सलेट गर्ने चलन छ। अब त्यो त नेवारी भाषा राम्रो हो, नेवारी कल्चर ठुलो कुरा, नेपालको सबभन्दा समृद्ध कल्चरै हो। तर के भने बौद्धहरू नेवार मात्रै होइन, तामाङ, गुरुङ, मगर, मनामी, शेर्पा, हुम्लाली, डोल्पाली सबै छन् होइन। र यिनीहरूले पनि पढ्न पाइन्छ नेपालीमा लेख्यो भने। नेवारीमा लेखेको भने अहिले त मैले देखाएको छु कि मेरै साथी कति नेवारहरू बुझ्दैन होइन। र त्यसै कारणले लोटस सेन्टरलाई म रिक्वेस्ट गर्न चाहन्छु कि बिस्तारै बिस्तारै यी सबै चाइना र टिबेटमा भएका सूत्रहरू फेरि फिर्ता ल्याउनु होइन। अब चाइनामा 1200, टिबेटमा 1200वटा छन्, कति त दोहोरेको होला एउटै सूत्र पनि होइन। तर मेरो गुरु उर्गेन रिम्पोचेले भन्नुहुन्थ्यो कि टिबेटमा अहिले तिमीले अध्ययन गर, चारवटा सम्प्रदाय छ, चारवटा सम्प्रदायको एउटै सम्प्रदायको पनि अध्ययन गरेर लेखेको जति पनि अनुवाद गरिएको छ, टिबेट इन्डिया र नेपालबाट अनुवाद गरेको छ, त्यो अध्ययन गर्ने हो भने तिमीलाई 2-4 जुनी लाग्छ भन्नुहुन्थ्यो होइन। त इन्डियामा नेपालमा पहिले कति थियो होला त्यसैबाट पनि अन्दाज गर्न सकिन्छ। तर एउटा रेकर्ड छ होइन, जब नालन्दालाई जलाइयो बख्तियार खिलजी भन्ने अफगानी उसले चाहिँ यहाँ यो मिनाजी सिराजी मिनाज भन्ने पर्सियन इतिहासकारले उसको तबकती नासिरी भन्नेमा लेख्नु भएको छ होइन। त्यसमा बख्तियार खिलजीले के सोच्यो भने त्यो नालन्दा झन् एउटै ड्रेस लगाएको भिक्षुहरू आर्मी क्याम्प हो र तिनीहरू आर्मीको हो, यिनीहरूलाई हामीले ध्वस्त पार्यो भने होइन हामी इन्डिया लिनु सक्छौँ। अनि एट्याक गर्यो। अब कोही कोहीको भनाइअनुसार हिन्दूहरूले भनेको त्यो सुनाएको भन्ने पनि छ, तर कति सत्य हो त्यो भन्नु गाह्रो छ होइन। जे पनि एट्याक गर्यो बख्तियार खिलजीले, मार्यो, जति पनि भिक्षु भेट्छ मार्यो, कति भाग्नु भाग्यो होइन। नालन्दाको अन्तिम खेम्पो शाक्यश्री भद्र काश्मीरी ब्राह्मण थिए, उहाँ भागेर टाढाबाट हेऱ्यो र अनि सबै जलाएको आगो धुवाँ उडेको सबै देखेपछि धुरु धुरु रोएर अब साउथ एसियाबाट बुद्ध धर्म गयो भनेर नेपाल काठमाडौँ, नेपाल भनेको त्यो टाइममा मै बच्चा हुन्जेलसम्म काठमाडौँलाई उपत्यकालाई भन्थ्यो। नेपाल आउनुभयो होइन, नेपालमा 5 वर्ष बस्नुभयो र 5 वर्षपछि तिब्बत जानुभयो र उहाँ टिबेटमा जाँदाखेरि काठमाडौँको वज्राचार्य शाक्य पण्डितहरू होइन 9वटालाई लिएर गएको भनिन्छ र तिनीहरूले पनि सिकाए, टिबेटमा गर्नु सिकाए होइन। र उहीँ नै बित्नुभयो, उहाँको लुगाफाटाहरू अहिले पनि छ भन्छ होइन। र कति ध्वस्त भयो। अब आज त थ्यासफूको बारेमा कुरा गरिरहेको छौँ हामी। कति थ्यासफू थियो भन्दाखेरि सिराजी मिनाजले 90 लाख होइन, 1200 त केही पनि होइन, 90 लाख, 90 लाख थ्यासफूहरू चलायो होइन। त्यो परिमाण पनि कति थियो भन्ने थाहा पाउनलाई त्यो कागजको राशिलाई जलाउँदाखेरि रातो हुन्छ नि होइन, त्यो रातो सेलाउनलाई 6 महिना लाग्यो होइन, र धुवाँ सेलाउनलाई 9 महिना लाग्यो। यो त नालन्दाको मात्रै हो। विक्रमशील, ओदन्तपुरी, सोमपुरी जुन आज बङ्गलादेश भन्छ सोमपुरी, ओदन्तपुरी, वल्लभी जुन गुजरातमा थियो, यी सबै त्यसरी नै मुसलमानहरूले अधिकांश चाहिँ मुसलमानहरूले गरेको हो होइन, र नष्ट पार्यो। अनि त्यसैपछि इन्डियामा, अहिलेको हाम्रो इन्डिया भन्छौँ, इन्डिया एरियामा त्यो टाइममा त इन्डिया भन्ने थिएन होइन, त्यो बुद्ध धर्म ह्रास हुँदै गयो। तर पनि 1200-1300 वर्षसम्म राज्य गरेको हुनाले, साउथ एसियालाई राज्य गरेको हुनाले 500 वर्ष लाग्यो पुरा निमिट्यान्न हुनु होइन। र ब्रिटिसको पालामा ब्रिटिसहरूले तथ्याङ्क लिँदाखेरि के देख्यो भने एउटा महिम सम्प्रदाय भने उडिसाको, उनीहरूले आफूलाई बौद्ध भन्यो। अनि ब्रिटिसहरूले तिमीहरू त आफूलाई हिन्दू भनेर भनिरहेको थियो अहिलेसम्म, अहिले किन बौद्ध भन्यो भन्दाखेरि हामी तिमीहरूको पालामा मात्रै भनेको हो, पहिले आफूलाई बौद्ध भनेको भए हामीलाई निमित्त हाम्रो सबै जलाइसक्थ्यो, उभाइसक्थ्यो भन्यो होइन। त यी रेकर्डहरू पाइन्छ। तर यहाँ मैले भन्नु खोजेको के भने 90 लाख थ्यासफू थियो होइन। अहिले हाम्रो नेवारहरूसँग कति छ संस्कृतको होइन, तर त्यही संस्कृत, प्राकृत, पासी, पाली, पैसाची यी भाषाहरूको लगेर टिबेटमा अनुवाद गर्यो, चाइनामा अनुवाद गर्यो होइन, चाइनामा अनुवाद गर्यो। चाइनाको प्रज्ञापारमिता जुन हृदय सूत्र अघि उहाँले पाठ गर्नुभयो होइन, त्यो सूत्रको 200 BC मा होइन गान्धार प्राकृतिमा पहिलोचोटि लेखिएको भन्ने पाइन्छ, प्रमाण पाइन्छ। त्यो टेक्स्टहरू पायो, थ्यासफहरू पायो र ती टेक्स्टहरू कार्बन डेटिङ गर्दाखेरि 200 BC को थियो होइन, र त्यसैबाट चाइनामा ट्रान्सलेट गरेको भनिन्छ। टिबेट जानुभन्दा अगाडि चाइनामा गएको हो, झन्डै 800 वर्ष अगाडि होइन। टिबेटमा त 8औं 9औं शताब्दी पछि मात्रै जान थालेको हो। तर हाम्रो यहाँ हरायो, तर छ टिबेटमा, चाइनामा अहिले पनि छ। र हामी सबै विशेष गरेर नेवारहरू, किनभने बौद्ध जनजातिमा मैले त नेपालभरिको बौद्ध जनजातिलाई अभिषेक दिँदै हिँडेको हो होइन। त्यो बौद्ध जनजातिमा सबभन्दा एजुकेटेड, शिक्षित वर्ग भनेको नेवारहरू हो। त्यसै कारणले मैले आशा गरेको छु कि नेवारहरूले फेरि बौद्ध धर्मलाई उत्थान गर्छ, नेवार धर्म मात्रै होइन बौद्ध धर्म होइन उत्थान गर्छ भन्ने आशा गरेको छु मैले होइन। र अब यो सूत्रमा उहाँले बताउनु भयो आनन्दलाई भनेको र त्यो यसको पहिलो च्याप्टरमा ब्रह्मालाई बताउनु भएको छ भगवान्ले, र ब्रह्मालाई उहाँले सृष्टि गरेको होइन भनेर बताउनु भएको छ होइन, प्रमाणित गर्नुभएको छ। चौथो च्याप्टरमा राहुललाई अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम, उत्पन्न पनि भएको छैन, सबै धर्मबाट उत्पन्न पनि भएको छैन, उच्छेद पनि उत्पाद पनि भएको छैन होइन, हैन, शाश्वत पनि होइन, हैन, उच्छेद पनि होइन आदि भन्नुभएको छ। यही श्लोक नागार्जुनले उहाँको मूल माध्यमिक कारिकामा पहिलो गाथाको रूपमा राख्नुभएको छ। अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम अनेकार्थम अनानाथम अनागमम अनिर्गमम यः प्रतीत्य समुत्पाद, यो प्रतीत्य समुत्पाद हो हैन भनेर उहाँले भन्नुभएको छ। र अर्को च्याप्टरमा काश्यपलाई उहाँ अब परिनिर्वाण जान लाग्यो भनेर मूर्छा परेको, छटपटाएको देखेर चाहिँ सबै धर्महरू पतित्य समुत्पन्न छ भनेर बताउनु भएको छ। प्रतीत्य समुत्पादको उहाँले द्वादश निदानको कुरा गर्नुभयो। त्यो प्रतीत्य समुत्पाद भन्दाखेरि दुईटा अर्थ लाग्छ। एउटा द्वादश निदान जो पनि प्रतीत्य समुत्पन्नै भएको हुनाले प्रतीत्य समुत्पाद, द्वादश प्रतीत्य समुत्पाद पनि भन्छ हैन। अर्को चाहिँ के भने प्रतीत्य समुत्पाद, जो प्रतीत्य समुत्पाद हो हैन, त्यो शून्य हो। जो शून्य हो त्यो प्रतीत्य समुत्पाद हो। आज यसको बारेमा अलिकति कुरा गर्न गएको छु हैन। प्रतीत्य समुत्पाद र शून्यता एउटा हत्केलाको दुईटा पक्ष हो, एउटै हत्केला हो, दुईटा अलग चिज होइन हैन। र प्रतीत्य समुत्पाद भनेको के र शून्यता भनेको के, यो अलिकति बुझौँ आज हैन। यो धेरैजनाले बुझ्दैन, बौद्धहरूले पनि बुझेको छैन हैन। शून्यता भनेको या प्रतीत्य समुत्पादलाई समृद्धि सत्य भन्छ, शून्यतालाई परमार्थ सत्य भन्छ। प्रतीत्य शून्यता के हो भन्दाखेरि नागार्जुनले निस्वभाव, नि भनेको नभएको, स्वभाव, स्वभाव भनेको आफ्नो।